कागती प्रशस्त मात्रामा भिटामिन सी प्राप्त गर्न सकिने सस्तो भिटामिन सीको स्रोत भएको फल हो र यसलाई हामीले घरबारी बगैँचाको रूपमा लगाउन सक्छौँ र हरेकको घरमा एउटा अथवा दुईटा कागतीको बुटा यहाँहरूको जमिन अनुसार चाहिँ यहाँले लगाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ अर्को भिटामिन ए र सीको राम्रो स्रोत भएको फलको रूपमा चाहिँ यहाँनिर चाहिँ अम्बा लिन सकिन्छ र अम्बा एकदमै राम्रो स्वास्थ्यवर्धक फलको रूपमा हामीले अम्बालाई लिन सक्छौँ र अम्बा खानाले थुप्रै तपाईहरुलाई चाहिँ समस्याहरूबाट कब्जियत लगायत चाहिँ थुप्रै तपाईहरुको चाहिँ भिटामिन सीको स्रोतहरू चाहिँ प्राप्त गर्न सकिने सबैभन्दा सस्तो फलको रूपमा लिइन्छ। त्यसै गरी चाहिँ हामीले यो इशान कृषि पशुपन्छी फार्म नामको एउटा होम गार्डन पनि छ। होम गार्डनमा हामीले अहिले कुखुरा, खसी बोका, फलफुल, तरकारी, आलङ्कारिक बोट बिरुवाहरू, औषधिजन्य बिरुवाहरू हामीले लगाइरहेका छौँ र जस अन्तर्गत चाहिँ यो यहाँ तरकारी छ हाम्रो। यो चाहिँ बर्खे सिजनमा अहिले चाहिँ हामीले यहाँनिर चाहिँ बोडी लगाएका छौँ र बोडीलाई माथि पठाउनका लागि यहाँ चाहिँ थाक्राको व्यवस्था गरिएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बोडी। त्यसै गरी चाहिँ यतातिर यो सिमी पनि लगाइएको छ, सिल्टुङ सिमी। र साथसाथै यतातिर हामीले चाहिँ काँक्रो, भक्तपुरी लोकल काँक्रो पनि यहाँ चाहिँ रोपेका छौँ र यसलाई पनि हामीले व्यवस्थापन गरेका छौँ र यसरी हामीले चाहिँ ब्यारियरको रूपमा यहाँनिर चाहिँ व्यवस्थापन गरेका छौँ। र साथसाथै यता हामीले ड्रागन फ्रुट लगाएका छौँ। त्यसै गरी चाहिँ हाम्रो यहाँनिर अन्जिरको बिरुवा पनि लगाएका छौँ र यतातिर हामीले चाहिँ अमिलोको बिरुवा लगाएका छौँ। कपास हामीलाई पूजापाठको लागि चाहिँ कपास आवश्यकता पर्छ, कपास पनि हामीले लगाएका छौँ। र साथसाथै हामीले यतातिर अम्बा, फेरि अर्को बोट अम्बा हामीले यहाँ अम्बा लगाएका छौँ र अम्बाको बोटा हुर्किरहेको छ। त्यसै गरी चाहिँ आरु हामीले चाहिँ पिच आरु लगाएका छौँ र आरु पनि बढिरहेको छ। यो स्थानीय केरा, यो फलफुलमा चाहिँ सबैभन्दा भरपर्दो फलको रूपमा चाहिँ केरालाई लिन्छु म। र यो स्थानीय केरा हामीले 2075 सालमा लगाएका हौँ र यहाँ चाहिँ 16 बोट केरा लगाइएको थियो। अहिले लगभग 90 बोटको हाराहारीमा केराहरू चाहिँ छ र केराहरूलाई हामीले लगाएदेखि यसमा कुनै पनि रासायनिक मल, विष विषादी प्रयोग गरिएको छैन। यो खसी बोकाले बाख्राले खाएको चाहिँ घाँसका झिङ्टाहरू अथवा ती फोहोरहरूलाई ल्याएर चाहिँ हामीले यहीँ चाहिँ फिचिदिन्छौँ र यो कुहिन्छ र सडिसकेपछि यो चाहिँ प्राङ्गारिक मल बन्छ। यही केराको बोटा मुनि चाहिँ कुखुराहरू, हाँसहरू चाहिँ छहारी प्रदान गर्ने र जसले चाहिँ किराहरू, रोग किराहरू चाहिँ यिनीहरूले खाइदिने भएको हुनाले किरा नियन्त्रण पनि भइरहेको छ। साथसाथै यता बाउन्ड्रीमा हामीले तरुल, तपाईँको चाहिँ बोडी जस्ता चिजहरू लगाइरहेको छौँ भने यसले चाहिँ एउटा बारको रूपमा काम गरिरहेको छ। यतातिर हामीले चाहिँ खसी बोकाको लागि घाँस, विभिन्न डाले घाँसहरू चाहिँ लगाएका छौँ यो लाइनमा। र त्यसै गरी चाहिँ यहाँ हाम्रो फलफुलभित्र पनि अर्को फलफुल रहेको छ। यहाँ चाहिँ हामीले चाहिँ कटहरको बिरुवा लगाएका छौँ, यता केरा छ होइन। यसरी हामीले इशान कृषि पशुपन्छी फार्मलाई बहुउपयोगी दृष्टिकोणले लिएका छौँ। र साथसाथै यहाँ चाहिँ केराको थामहरू, यो थामहरूलाई चाहिँ यहीँ काटेर हामी टुक्रा बनाइदिन्छौँ, जसले गर्दा यो चाहिँ एउटा मलको पनि काम गर्छ। र साथमा यतातिर हामीले छहारी, यो अहिले डुम्रीको घाँस छ, त्यसपछि यता चाहिँ यतातिर हाम्रो अमलाको बुटा छ र यो छहारी मुनि चाहिँ अरू बोट बिरुवाहरू चाहिँ हुँदैन र त्यसका लागि चाहिँ हामीले यहाँनिर चाहिँ यस्ता बेसार, पिँडालु जस्ता बालीहरू, छहारी सहने बालीहरू चाहिँ लगाएका छौँ भने यहाँ हामीले तपाईँको बोधिचित्तको बिरुवा पनि लगाएका छौँ भने कतै हामीले लिची लगाएका छौँ, कतै आँप लगाएका छौँ, कतै बेसार लगाएका छौँ, कतै केरा लगाएका छौँ, कतै अनार लगाएका छौँ, कतै चाहिँ यो औषधिजन्य बिरुवा अमला लगाएका छौँ। यसरी हामीले चाहिँ सबै बोट बिरुवाहरू इशान कृषि पशुपन्छी फर्मको सानो होम गार्डनमा हामीले कैद गरेका छौँ र यसलाई एउटा सिस्टम विधि प्रक्रियामा अगाडि बढाएका छौँ। यहाँ हामीले काँक्रोको भक्तपुरी काँक्रो रोपेका छौँ। अहिले काँक्रोको बोटहरू हुर्किरहेको छ। यता आँप, यो घरबारी बगैँचाको रूपमा आँप रोपेका छौँ। त्यसै गरी चाहिँ यता हामीले पिँडालु रोपेका छौँ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो अफ्रिकन माल्टा एउटा चाहिँ प्रजातिको फल रोपेका छौँ। साथमा यतातिर हामीले चाहिँ अमिलो प्रजातिको फल, यो अमिलो फल लगाएका छौँ। तर त्यसै गरी चाहिँ यतातिर लोकल केरा बारको रूपमा चाहिँ लगाएका छौँ र यसले हाम्रो परिवारको लागि आवश्यक पर्ने सम्पूर्ण फलफुलहरू चाहिँ वनस्पति यहाँबाट प्राप्त हुन्छ। र हामीले बजारबाट चाहिँ चुक किन्नु परेको छैन, चुकमा हामी आत्मनिर्भर छौँ। त्यसका लागि हामीले यस्तो खालको भोगटे अथवा अमिलोको चाहिँ अमिलो लगाएका छौँ। नासपति यहीँ हाम्रो चाहिँ फलिरहेछ लट्रममा। यतातिर चाहिँ हाम्रो अमिलोहरू चाहिँ लट्रममा फलिरहेछ। यो चुकको लागि अत्यन्त अत्यन्त राम्रो मानिन्छ। हेर्न सक्नुहुन्छ यी अमिलो, यो अमिलो पनि अहिले चाहिँ राम्रो तरिकाले फलिरहेछ। अब यसलाई निचरेर हामीले घरमै अर्ग्यानिक चुकहरू चाहिँ बनाउँछौँ। र साथमा यतातिर हामीले चाहिँ पिँडालु रोपेका छौँ र पिँडालु अलिकति छाया सहन सक्ने बाली हो, किनभने यहाँनिर चाहिँ हाम्रो एउटा बोट छ कपुरको बोटामुनि पनि यस्तो राम्रो चाहिँ पिँडालु भइरहेछ भने साथसाथै यतातिर हामीले चाहिँ सिमल तरुल लगाएका छौँ। यहाँ आँप छ, त्यसै गरी चाहिँ त्यता पनि आँपको बुटा छ, माथितिर बेसार, यतातिर चाहिँ पिँडालु जस्ता बालीहरू चाहिँ लगाएका छौँ। सानो माछा पोखरी यहाँ चाहिँ हामीले निर्माण गरेका छौँ। र यतातिर चाहिँ हाम्रो निमको बुटा छ, जुन चाहिँबाट हामीले जैविक विषादी बनाउनका लागि प्रयोग गर्छौँ। र यसरी सिमल तरुल एकदमै बहुउपयोगी एउटा कन्दमूलको रूपमा लिइन्छ, जसले पेट सफा गर्ने, कब्जियत जस्ता चाहिँ बिरामीहरूलाई चाहिँ दूर गर्छ, ग्यास्ट्रिक जस्ता बिरामीहरूलाई चाहिँ दूर गर्ने बाली सिमल तरुल कम मल भएको ठाउँमा पनि रुखो जमिनमा पनि खेती गर्न सकिने बालीको रूपमा। साथसाथै यता लोकल केरा लगाएका छौँ। यसरी हामीले हाम्रो परिवारको लागि पोषण सुरक्षालाई सुनिश्चित गरेका छौँ। र माछा मासुको लागि खसी बोका, हाँस कुखुरा पालन गरेका छौँ, जसबाट चाहिँ हामीलाई अन्डा, मासु जस्ता चाहिँ चिजहरू प्राप्त हुन्छ। र यसरी चाहिँ हामीले सबै कुराहरूको व्यवस्थापन एउटा गर्न सकिन्छ भन्ने सफल उदाहरण हामी पेस गर्दछौँ। किनभने हामी एउटा पेसाले कर्मचारी हौँ, हामी नेपाल सरकारको कर्मचारी। हामीले चाहिँ आफैले आफैलाई चाहिँ भएका स्रोत साधनहरूको प्रयोग गर्नुपर्छ। यता हामीले लोकल आलु, थारू आलु हाम्रो चाहिँ फर्ममा उत्पादन भएको छ। त्यसै गरी चाहिँ यतातिर हाम्रो चाहिँ यो सागबारी, यहाँ चाहिँ साग रोपेका छौँ। यतातिर हाम्रो तेजपत्ता लगायत चाहिँ थुप्रै वनस्पतिहरू चिजहरू चाहिँ हामीले यहाँ चाहिँ यसरी व्यवस्थापन गरेर चाहिँ खेती गरिरहेका छौँ। यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। फलफुलहरू लट्टमा फलिरहेका छन्। यतातिर हाम्रो खुर्सानी फलिरहेको छ। यो हरियो खुर्सानी जुन चाहिँ मसलाको रूपमा, यसलाई अचारको रूपमा चाहिँ बनाउन सकिन्छ। यसरी हामीले घरबारी बगैँचामा सबै कुराहरू चाहिँ गरेका छौँ भने अब हामीले यतातिर हामीले धानको खेती गरेका छौँ। हाम्रो 12 कट्ठा जमिन छ, जुन 12 कट्ठा जमिनमा हामीले चाहिँ वर्षमा 3 बाली हामी लगाउँछौँ र 3 बालीहरूमा चाहिँ पहिलो बाली हामीले बर्खामा धान नै रोप्छौँ र दोस्रो बालीको रूपमा चाहिँ हामीले धान पछि हामीले चाहिँ यसमा हिउँदे बालीको रूपमा आलु अथवा तोरी जस्ता बालीहरू चाहिँ हामीले यहाँ रोप्छौँ र यसरी चाहिँ वर्षमा 3 बाली यसमा लिने गरेका छौँ र धानको पनि राम्रो तरिकाले हामीले व्यवस्थापन गरेका छौँ। यसमा कुनै पनि खालको विष विषादी अहिलेसम्म प्रयोग भएको छैन, जसबाट हामीले झार नियन्त्रण गर्ने तरिकाहरू, रोपेपछि 2 हप्तासम्म पानी ताल गर्ने तरिकाहरू, गाँस वृद्धिका तरिकाहरू र यो चाहिँ यो चाहिँ तपाईँको बाली अवशेषहरू चाहिँ कुहाएर मल बनाउने कुराहरू र यसरी हामीले चाहिँ वर्षमा 3 बाली लिँदाखेरि पनि यो माटोमा एकदमै बालीको पर्फर्मेन्स राम्रो देखिएको छ र कुनै पनि खालको समस्याहरू चाहिँ अहिले बालीहरूमा देखिएको छैन। त्यस कारणले चाहिँ हामीले थोरै हाम्रो स्रोतहरू के छ, साधनहरू के छ, तिनीहरूको सही सदुपयोग गरेर हामीले चाहिँ आफूलाई अगाडि उभ्याउनुपर्छ र हाम्रो स्रोतलाई पहिचान गरेर के हुन सक्छ त, स्रोतहरूको सही सदुपयोग गर्न नजानेर नै हामी अहिले पछि परेका छौँ। त्यसले गर्दा हामीसँग भएको एक्जिस्टिङ स्रोतहरू के छ, यो प्राकृतिक स्रोतहरू के छ, मानवीय स्रोत के छ, जमिन के कति छ र यसमा चाहिँ मेन पावर कस्तो मेन पावर चाहिँ पाउँछ, यी सबै कुराहरूको आकलन गरेर हामीले बाली योजनाहरू र हाम्रा चाहिँ कृषिमा योजनाहरू चाहिँ बनाउनु पर्ने हुन्छ। ती योजनालाई साकार बनाउनका लागि हामीले एउटा कार्यतालिका बनाएर चाहिँ जानुपर्ने हुन्छ। सोही अनुसार चाहिँ योजनाबद्ध रूपमा हामीले काम अगाडि बढाइयो भने पक्कै पनि समयको सदुपयोग हामीले गर्न सक्छौँ। समयलाई खेर जाँदैन, हाम्रो स्रोत साधन चाहिँ खेर जाँदैन र हाम्रो चाहिँ उत्पादन त्यसै वृद्धि हुन्छ र उत्पादन वृद्धि भइसकेपछि व्यक्ति चाहिँ नाफामा जान्छ। नत्र जमिन भएर पनि हामीले चाहिँ प्रयोग गर्न जानेनौँ भने ती स्रोतहरू बेकामका हुन्छन्। त्यस कारणले चाहिँ हामीले आफूसँग भएको पावर, आफूसँग भएको सामर्थ्य, आफूसँग भएको स्रोत साधनको सही युटिलाइजेसन हामी गर्नुपर्ने हुन्छ। म एउटा नेपाल सरकारको निजामती कर्मचारी, मेरो म्याडम चाहिँ एउटा सामुदायिक सरकारी स्कुल क्याम्पसमा चाहिँ प्राध्यापक, सहप्राध्यापक र हामी दुवैजना एकदमै व्यस्त, हाम्रो सेड्युल चाहिँ व्यस्त हुन्छ। म्याडम बिहानैदेखि चाहिँ 9-10 बजीसम्म व्यस्त, म चाहिँ 10 बजीदेखि 4 बजीसम्म व्यस्त। तर हामीले चाहिँ एउटा फर्म पनि स्थापना गरेका छौँ। आफ्नो वार्षिक चाहिँ कृषि गतिविधि एक आधा हेक्टर जमिनलाई चाहिँ सही सदुपयोग पनि गरेका छौँ। यहाँ चाहिँ हामीले उत्पादन गरेका चिजहरू चाहिँ स्थानीयलाई हामीले बिक्री वितरण पनि गरेका छौँ र हामी आफै खेती गर्छौँ र यसमा चाहिँ यसको व्यवस्थापन रेखदेख हामी आफै गर्छौँ। सबै कुराहरू चाहिँ हामी आफै गर्छौँ र साथसाथै हाम्रो परिवारलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ हामी आफै उत्पादन गरेर हामीले उपभोग गरिरहेका छौँ र साथसाथै बढी भएको चिजहरू चाहिँ हामीले सेल गरिरहेका छौँ। र यी सबै कुराहरू सम्भव कसरी हुन्छ भन्दा जब इच्छा शक्ति हुन्छ, केही गर्न सक्छु कि भनेर चाहिँ हामी जब खोज गरिन्छ, हामी एउटा सेवा जागिरीमा मात्रै हामीले चाहिँ हामीले हामीलाई चाहिँ उभ्याएका छैनौँ। हामीले अतिरिक्त समय चाहिँ हामीले निकालेर यहाँनिर बिदाको दिनहरू निकालेर यहाँ चाहिँ तपाईँको चाहिँ साँझ बिहान हामीले चाहिँ फुर्सदको समयहरू मिलाएर हामीले यहाँनिर चाहिँ 12 कट्ठा जमिनमा वर्षमा 3 बाली हामीले लिइरहेका छौँ। यो 3 बाली पनि एकदमै सबै कुरालाई सिस्टम मिलाएर खेती गरिरहेका छौँ, जसले गर्दा चाहिँ यसको उत्पादन उत्पादकत्व राम्रो छ। र यतातिर हाम्रो चाहिँ अहिले धैँचा लगाइएको छ, जुन चाहिँ रुखो जमिनलाई मलिलो बनाउनका लागि यो धैँचा मकै लगाउने जमिनमा धैँचा लगाइएको छ। अब यो धैँचालाई यहाँ जोताएर यसलाई चाहिँ कम्पोस्ट मल बनाउने र जसले गर्दा चाहिँ यो मल हरियो मल बनाउने, जसले गर्दा चाहिँ आगामी बालीहरूको लागि यसले मलको काम गर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ हामीले हाम्रो जमिनलाई उर्वर कसरी बनाउने, हाम्रो जमिनमा आउने झारपातको व्यवस्थापन कसरी गर्ने, हाम्रो जमिनबाट बढीभन्दा बढी हामीले आम्दानी कसरी लिने भन्ने यो सबै कुराहरू चाहिँ हामीले योजनाबद्ध तरिकाले हामी अगाडि बढ्यौँ भने पक्कै पनि जो कोही मान्छे पनि सफल हुन्छ। हचुवाको भरमा खेती गरेर पनि प्रतिफल लिन सकिँदैन भन्ने कुराको सफल उदाहरण हो। यो इशान कृषि पशुपन्छी फर्ममा लगाएको राजाचार धानको बिउ उत्पादन हो। यहाँ 12 कट्ठा जमिनमा अहिले हामीले बिउ उत्पादन गरिरहेका छौँ। करिब यो चाहिँ आज 1 महिना पुरा भएको छ धान लगाएको। धानको पर्फर्मेन्स हेर्दाखेरि एकदमै राम्रो छ, हामी सन्तुष्ट छौँ। यसमा कुनै किसिमको झारपात यहाँ चाहिँ अहिलेसम्म आएको छैन, अब आउने जस्तो पनि देखिँदैन। हामीले यहाँ चाहिँ बर्खामा 18 क्विन्टल धान लिएका थियौँ 12 कट्ठामा भने योबाट चाहिँ हामीले लगभग 8 कट्ठा जमिनबाट 24 क्विन्टल बसन्ते मकै लिएका थियौँ। र त्यसै गरी चाहिँ हामीले 24 क्विन्टल लोकल बर्दियाली स्थानीय थारू आलु हामीले भित्राएका थियौँ। र त्यसै गरी चाहिँ तोरी हामीले 2 क्विन्टल तोरी भित्राएका थियौँ र राजमा भित्राएका थियौँ हामीले लगभग 1 क्विन्टल। र यसरी हामीले योजनाबद्ध तरिकाले चाहिँ खेती गर्दा हाम्रो उत्पादन बढेको छ, हाम्रो उत्पादकत्व बढेको छ, हाम्रो माटोको सुधार भएको छ। त्यस कारणले चाहिँ एउटा चाहिँ तपाईँ पेसामा आबद्ध भए पनि तपाईँले आफ्नो जमिन, तपाईँले आफ्नो चाहिँ स्रोतको चाहिँ सही योजना बनाएर अगाडि बढ्न सक्नुहुन्छ। जति तपाईँ व्यस्त भए पनि यदि तपाईँमा इच्छा शक्ति छ, तपाईँमा काम गर्ने एउटा हुटुटी छ भने तपाईँले चाहिँ आफ्ना स्रोत साधनहरूको सही सदुपयोग गर्न सक्नुहुन्छ। यो एउटा सफल उदाहरण यो इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दिया काशीपुर मा रहेको इशान कृषिफर्म सञ्चालक द्वय हामी एकराज ओली र प्रभा गौतम बनिसकेका छौँ। त्यस कारणले आउनुहोस्, तपाईँहरू पनि यस्तै तरिकाले खेती गर्न चाहनुहुन्छ, नयाँ नयाँ कुराहरू चाहिँ सिक्न चाहनुहुन्छ र विभिन्न आइडियाको कमीले गर्दा चाहिँ यहाँहरूले गर्न सक्नु भएको छैन भने हामी तपाईँहरूलाई हामीसँग भएको ज्ञान प्रविधि सिक्नुहोला, तपाईँहरूलाई काम लाग्ला भनेरै मैले चाहिँ दुईवटा युट्युब च्यानलहरू चाहिँ सिर्जना गरेको छु, जसमा हाम्रो चाहिँ कृषि प्रविधि नामको युट्युब च्यानल छ। त्यसलाई सर्च सजिलै गर्नका लागि @EAKRAJOLI मा तपाईँको यो युट्युबमा गएर सर्च गर्नुहोला, त्यहाँ तपाईँले चाहिँ सहजै रूपमा भेट्न सक्नुहुनेछ। त्यसै गरी चाहिँ अर्को सेकेन्ड च्यानल छ इशान कृषिफर्म, जुन यही फर्मबाट चाहिँ हामीले युट्युब च्यानल खोलेका छौँ, जुन फर्मको नाम चाहिँ बाटै युट्युब च्यानल खोलिएको छ। त्यसलाई पनि तपाईँले सहजै रूपमा चाहिँ युट्युबको सर्च आइकनमा गएर यहाँले @EAKRAJOLI2081 भनेर चाहिँ सर्च गर्नुहोला। र फेरि पनि म सर्चको लागि चाहिँ तपाईँहरूलाई सहज बनाउँछु। @EAKRAJOLI 2000 तपाईँको चाहिँ 81 भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुहोला। तपाईँहरूले चाहिँ सहजै रूपमा त्यहाँनिर चाहिँ ती दुईवटा च्यानलहरू चाहिँ भिजिट गर्न सक्नुहुनेछ र त्यहाँ थुप्रै प्रविधिका कुराहरू, थुप्रै भिडियोहरू चाहिँ तपाईँहरूको लागि काम होस् भनेर चाहिँ हामीले राखेका छौँ। यहाँहरूले चाहिँ सहजै रूपमा लिनुहोला भन्ने कुराहरू चाहिँ राख्दै यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि जोडिनेछु। म एकराज ओली, कृषि अधिकृत, मधुबन कृषि शाखाको प्रमुख, अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।